Welcome back to my channel. It's me Deepa, you watching my channel. अनि आज चाहिँ मैले थ्रिफ्टको सेकेन्ड पार्ट लिएर आइरहेको छु। अनि धेरैजनाले चाहिँ मेरो फर्स्टको चाहिँ मन पराइदिनु भयो अनि लाइक गरिदिनु भयो। अनि त्यसपछि कति धेरैजनाले ड्रेसहरू अर्डर गर्नुभयो कि, तर एउटै ड्रेसहरू चाहिँ कति धेरैजनालाई मन परेको छ कि, अनि सबैजनाले गर्नुभयो। मैले कतिको त म्यासेज रिप्लाई पनि गर्न पाएको छैन, I'm sorry sisters, सबैजनालाई। अनि यस्तो गर्नु कि हजुरहरू चाहिँ होइन, ड्रेस हेरिसकेपछि कति रेट हो के हो त्यो सबै आफैले पत्ता त्यो भिडियोमा हेरेर अनि स्क्रिनसट गरेर मलाई चाहिँ पठाउनु होला। अनि म चाहिँ कति धेरैजनाले चाहिँ यो मेरो लागि राखिदिनु है, राखिदिनु है मात्र भन्नुपर्छ, किनकि हामीले त्यस्तो राख्नु मिल्दैन। कति धेरैजनाले मलाई म्यासेज गरिरहनु भएको छ नि त। अनि कति धेरैजनाले मलाई के अरे यो ड्रेस राखिदिनु मेरो लागि भन्नुभएको छ। अनि सबैजनाले त्यो ड्रेसहरू भनिराख्दाखेरि चाहिँ जसले फर्स्टमा पेमेन्ट गर्नुहुन्छ म चाहिँ उहाँहरूलाई नै दिन्छु होइन ड्रेस। अनि त्यही हो, मैले राख्नु मिल्दैन किनकि मैले राखिरहँदा चाहिँ भोलि बिहान तपाईँले पनि नलाने अनि अर्को साथीले पनि नपाउने हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ ड्रेस चाहिँ जसले फर्स्टमा पेमेन्ट गर्छ उहाँलाई नै प्रोभाइड गर्छु। ओके, अब चाहिँ धेरै कुरा नगरिकन हामी चाहिँ ड्रेसतर्फ नै जाउँ है। ओके, आज पनि फर्स्टमा यो वान पिस छ। यो वान पिस चाहिँ मेरो युएसबाट ल्याइदिनु भएको हो मलाई। तर युएसबाट ल्याउँदा त यति नै थियो, तर यसमा चाहिँ बेल्ट लगायो भने चाहिँ एकदम राम्रो देख्छ, बेल्ट लाएर लाउँदाखेरि चाहिँ। अनि म चाहिँ तपाईँलाई यसको फोटो पनि हालिदिन्छु, एकदम राम्रो छ। यी हेर्न सक्नुहुन्छ, सब एकदम राम्रो छ कि यो। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ बेल्ट लगाएर लाउन सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ युएसबाट लिएर आएको है। अनि यसको प्राइस कति भन्दा चाहिँ यसको प्राइस चाहिँ 600 है, 600 हो यसको प्राइस। अनि राम्रो पनि छ यस्तो, यो एकदम राम्रो छ कि यो अहिले गर्मीको बेला झन् यति राम्रो देख्छ नि यो। ड्राई पिकनिकहरू जाँदाखेरि लाउनको लागि होस् या कतै घुम्न जानको लागि होस्, यस्तो राम्रो देख्छ कि यो बेल्ट लगाएर लाउँदाखेरि चाहिँ एकदम राम्रो छ है। अनि अर्को ड्रेस छ मसँग, क्रप टप छ है। यो चाहिँ क्रप टप हो। अनि यसको यो चाहिँ, सरी, ओके, यसको डिजाइन चाहिँ यस्तो है। यो डिजाइन चाहिँ अगाडिपट्टि चाहिँ यस्तो हो, अनि अगाडि यस्तो हो, अनि पछाडि चाहिँ यस्तो यस्तो यतिमा मात्रै छ है। यो चाहिँ एकदम क्रप टप हो। यो चाहिँ एकदम छोटो, लाउन सक्नेहरूले चाहिँ लाउन सक्नुहुन्छ, राम्रै देख्छ। हट प्यान्टहरूमा एकदम राम्रो देख्छ यो चाहिँ, स्कर्टहरूमा नि। अनि त्यसपछि छ मसँग सेट छ यो। यो चाहिँ मैले पोखरामा घुम्न जाँदाखेरि चाहिँ पोखराको बेसमार्टबाट मगाएको हो। यो चाहिँ एकदम राम्रो छ। कति धेरैजनाले सोध्नुभएको थियो कि मैले यो ड्रेस ल्याएर टिकटकमा हाल्दाखेरि, अनि कतिजनाले चाहिँ कहाँबाट ल्याउनु भएको हो भन्नुभएको थियो। यो चाहिँ राम्रो छ, एकदम राम्रो। अनि देख्न सक्नुहुन्छ सबैजनाले। यो चाहिँ माथिको हो। ओ सेट, यहाँनिर कहाँबाट दाग लाग्यो? ओ सेट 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 सेट, यहाँनिर चाहिँ अलिकति दाग लागेको रहेछ है। यो चाहिँ उ गरेर पठाइदिन्छु। यो त्यहाँ चाहिँ एकदम धेरै नै देखिरहेछ, बट यो चाहिँ यस्तो छ, यो माथिको यो, अनि तलको चाहिँ यस्तो छ है। लङ स्कर्ट छ है यो चाहिँ, ए लङ स्कर्ट हो। अनि यसमा चाहिँ अलिकति कहाँबाट यो लागेछ हौ, यस्तै छ यसको चाहिँ, यस्तो छ। किनकि हामीले ड्रेस दिँदाखेरि 30 भन्ने बित्तिकै चाहिँ अलिकति केही न केही त लागेकै हुन्छ सेकेन्ड ड्रेसमा होइन। अनि तर यो ड्रेस चाहिँ एकदम राम्रो छ। यो टु पिस सेट हो, लङ स्कर्ट छ एउटा, अनि यो चाहिँ टी सर्ट हो। यहाँ चाहिँ अलिकति दाग लागेको रहेछ, त्यस्तो साह्रो देखिने दाग त होइन यो, तर रिमुभ गर्न मिल्छ। म रिमुभ गरेर यदि कसैले मन पराउनु भने चाहिँ रिमुभ गरेर पठाइदिन्छु है। यसको प्राइस चाहिँ मैले चाहिँ कतिमा किनेको थिएँ एक्ज्याक्टली चाहिँ बिर्सेँ, तर यो 25, 26तिर परेको जस्तो लागेको छ, तर म एक्ज्याक्ट छैन। यो चाहिँ मैले चाहिँ भनेपछि मैले पनि एकचोटि नै लगाएको हो, त्यस्तो धेरैचोटि त लगाएको छैन। यो पनि 600मै दिन्छु ल म, 600मा। यो चाहिँ एकदम राम्रो छ कि सबैलाई मिल्छ कि, एकदम राम्रो छ। त्यही अलिकति प्रब्लम भनेको त्यही दाग लगाएको हो, नत्र त अरू चाहिँ त्यस्तो केही पनि छैन। अनि मसँग चाहिँ अर्को टी सर्ट छ, अनि टी सर्ट छ मसँग। यो चाहिँ यस्तोवाला टी सर्ट हो, यो चाहिँ यस्तो हो। अनि यसको टाँक लाउँदा चाहिँ कस्तो देख्छ भने चाहिँ यो चाहिँ लाउनै मिलेन। राम्रो छ यो टी-सर्ट पनि राम्रो देख्छ। मैले एउटा मात्रै टाँक लगाएर देखेँ है। यस्तो छ यो, यसको डिजाइन चाहिँ यस्तो छ। यसको टी-सर्ट चाहिँ यसको बाउलाको डिजाइन यस्तो छ। यो नि राम्रै छ। अब तपाईँहरूले थर्सिपमा लुगा किनेर चाहिँ फर्स्ट ह्यान्डको जस्तो लुगा त पाउनुहुन्न होइन। अब अलिअलि केही कमी कमजोर त हुन्छ। यो छ मसँग टु पिस छ। यो चाहिँ मलाई एकजना डिजाइनरले मेरो एउटा सुट हुँदाखेरि चाहिँ बनाएर चाहिँ दिनुभएको थियो। यसको चाहिँ डिजाइन चाहिँ यस्तो छ। यसको डिजाइन चाहिँ यस्तो छ, यो यस्तो डिजाइन छ यो। यसको त मसँग फोटोज छैन होला सायद। राम्रो देख्छ तर यो मात्रै लगाएर क्रप टप लाउँदा पनि एकदम राम्रो देख्छ। नभए यसको यो सेट पनि छ, यो सेट पनि छ। कुनै पार्टीहरूमा कसैको आउट हुन्छ नि, पार्टीहरू हुन्छ नि, लाइक अब होटेलहरूमा, त्यसमा पनि लगाएर राम्रो देख्छ। अनि फोटोसुटको लागि, भिडियो सुटको लागि पनि राम्रो देख्छ। अनि यसको प्राइस भनेको चाहिँ यसको चाहिँ 500 ल, म 500 गरिदिन्छु। अनि छ मसँग सेकेन्डमा छ यो वान पिस। यो वान पिस पनि एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। सिम्पल छ तर एकदम राम्रो छ कि यो पनि। यो पनि मलाई युएसबाटै ल्याइदिनु भएको हो। यो पनि राम्रो छ, एकदम शीतल हुन्छ क्या लुगा पनि, गर्मीको बेलामा एकदम राम्रो शीतल हुन्छ। यो चाहिँ म 400मा दिन्छु ल, 400मा एकदम राम्रो छ, त्यस्तो केही प्रब्लम छैन। अनि अर्को मसँग छ यो वाइट वान पिस छ। यो चाहिँ जस्ट 500 न 400मा दिएँ ल। यो चाहिँ मैले 400मा होइन, 300मा दिएँ ल। यो चाहिँ 300मा दिएँ। यो वाइट वान पिस हो, बडीकन हो, राम्रो छ, राम्रो देख्छ है। यो चाहिँ यो भयो। अनि यो मेरो लङ वान पिस। अब चाहिँ गर्मी आएको छ नि त, अनि सबैजनाले ड्राई पिकनिक जान चाहिँ एकदम मनपर्छ नि त। सो यो चाहिँ यसको चाहिँ फोटो पनि हालिदिन्छु म। राम्रो छ यो, यसमा बेल्ट पनि छ। मैले चाहिँ बेल्टहरू चाहिँ कहाँ कहाँ राख्छु थाहा नै हुँदैन कि। अनि सो मैले भिडियो सुट गर्ने बेला चाहिँ हतार हतारमा चाहिँ म यो चाहिँ लङ हो है, यो चाहिँ यति लामो छ, यो चाहिँ फुल तलसम्मै हो। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ ड्राई पिकनिक जाँदाखेरि चाहिँ ह्याट लगाएर फोटोसुट गर्दा नि एकदम राम्रो देख्छ। अनि यसको चाहिँ यहाँनिर बेल्ट छ ल, म फोटोजहरू पनि हालिदिन्छु सबै, मसँग भएको लुगाहरूको चाहिँ सबैको फोटो हालिदिन्छु। यो चाहिँ राम्रो छ, एकदम राम्रो छ, त्यही हेर्न सक्नुहुन्छ। मलाई चाहिँ सबै मन परेको लुगाहरू म चाहिँ दिँदैछु सबै थर्सिपमै। अर्को छ यो वान पिस, यो ब्ल्याकमा यो यस्तो छ, हाफ बाउलामा छ, सो हाफ बाउलामा हो यो, तल चाहिँ फुर्रो परेको छ। यो 300मा दिन्छु ल म, 300मा। अनि त्यसपछि एकदम छोटो लुगा लाउन सक्नेहरूलाई चाहिँ यो पनि छ ल। यो चाहिँ जस्ट 200मा है। यो चाहिँ एकदम छोटो नै छ है, तर यो चाहिँ लेगिन्स लाएर, लेगिन्स भन्दा त सर्ट लगाएर चाहिँ लाउँदा चाहिँ राम्रो देख्छ। बट भिडियोहरू चाहिँ एकदम राम्रो आउँछ है। अलिकति क्याचुक कुचुक देखेछ तर यो लुगा यस्तै भएर हो। यदि सर्ट लाउन सक्नुहुन्छ भने चाहिँ यो चाहिँ 200मा ल। अनि अर्को छ यो वान पिस छ। यो चाहिँ एकदम प्लस साइजको लागि हो। यो चाहिँ मलाई कसैले दिनुभएको हो यो। अब यति मोटो त म छैन नि त, अनि यो चाहिँ अब एकदम प्लस साइजहरूलाई पनि मिल्छ। यो चाहिँ जस्ट म 500मै दिन्छु, किनकि मलाई मिल्ने पनि होइन। अनि कोही मेरो सब्सक्राइबर त्यस्तो राम्रो सब्सक्राइबरहरू हुनुहुन्छ भने चाहिँ म यो सायद फ्रीमा पनि दिन सक्छु है यो, किनकि मलाई मिल्दा पनि मिल्दैन, राखेर पनि काम छैन। प्लस साइजको लागि हुन्छ है, हामी जस्तो दुब्लोहरूलाई चाहिँ हुँदैन, प्लस साइजको लागि चाहिँ हुन्छ यो चाहिँ। अनि मेरो वान अफ the best, मैले चाहिँ यो गाउन, यो गाउनमा त्यस्तो प्रब्लम केही पनि छैन है, हेर्न सक्नुहुन्छ। यो चाहिँ यति राम्रो गाउन छ, तलपट्टि यो फेदर हालेर बनाएको डिजाइन हो। मैले चाहिँ यो एउटा प्रोग्राम, पोखराको प्रोग्राममा चाहिँ बनाएको थिएँ। यसमा तलपट्टि यस्तो यस्तो डिजाइनहरू बनाएको छ। यो चाहिँ मैले आफ्नै डिजाइनमा 8000 हालेर बनाएको थियो त्यो टाइममा। तर यसमा चाहिँ के प्रब्लम छ भन्दा चाहिँ अलिकति म चाहिँ ड्रेस दिँदाखेरि चाहिँ झुट नबोलिकन दिन्छु होइन, कहाँनिर के प्रब्लम छ, कसैलाई मन पऱ्यो भने पऱ्यो, परेन भने it's okay भनेर होइन।
म कहाँनिर के प्रब्लम छ यसको भन्दा चाहिँ मैले बनाउनु त बनाएन होला, बनाएर औ सेट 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 सेट। यसको चाहिँ केही नै प्रब्लम छैन रहेछ, मैले बनाइसकेको रहेछु। तपाईँहरू आफै देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति यस्तो परेको चाहिँ गएको छ। अनि अरू यहाँनिर चाहिँ तपाईँहरूले आफैले त्यो सिलाउन सक्नुहुन्छ कि, त्यस्तो धेरै प्रब्लम चाहिँ केही पनि छैन। जस्ट यो चाहिँ म हजुरहरूलाई 1000मा दिन्छु, किनकि यो एकदम हेभी छ, हेभी छ, त्यही भएर यो चाहिँ म तपाईँलाई चाहिँ 1000मा दिन्छु। एकदम मोटोहरूलाई चाहिँ मिल्दैन है, एकदम दुब्लोहरूलाई नै मिल्ने हो। म यो दुब्लो हुँदाखेरि सिलाएको हो, अब अहिले नै चाहिँ मलाई मिल्न त मिल्छ, बट त्यस्तो मजाले मिल्दैन कि, अब एकदम फिटिङ हुन्छ अनि टाइट हुन्छ, राम्रो छ। तर यो यदि कसैलाई मन पऱ्यो भने चाहिँ 1000 रुपिस हो, लिन सक्नुहुन्छ है। मैले तपाईँलाई प्रब्लम पनि देखाइदिएँ के के छ भनेर। म त्यस्तो त्यो झुट बोलेर त्यो ड्रेस बेचेर मलाई पुग्ने त केही पनि होइन। जस्ट मैले चाहिँ अब आफूले लगाएको लुगा चाहिँ अब त्यो उ गरेर राख्नुभन्दा। अनि यो चाहिँ सेकेन्ड वान पिस छ, यो पनि एकदम राम्रो छ। म यहाँनिर ट्याप हुन्छ नि, यसरी फर्र हुन्छ। यो पनि मेरो युएसबाट ल्याइदिनु भएको हो, मलाई युएसबाट ल्याइदिनु भएको। राम्रो छ, यसको कलरहरू पनि कति राम्रो छ। यसमा त झन् प्रब्लम त केही पनि छैन, यसमा प्रब्लम केही नै छैन, यो देख्न सक्नुहुन्छ। ब्यागमा चाहिँ यस्तो यस्तो डिजाइन छ, ए ब्यागमा चाहिँ यस्तो डिजाइन छ। यो चाहिँ जस्ट, यो चाहिँ एकदम राम्रो छ, लुगा पनि एकदमै राम्रो छ, त्यही भएर 700 है। यो वान पिस। अनि अर्को वान पिस छ, यो वान पिस, यो वान पिस छ मसँग। यसको नेकको डिजाइन चाहिँ एकदम राम्रो छ। यो चाहिँ म चाहिँ 500मा दिन्छु ल, 500मा, जस्ट 500मा। अनि अर्को छ यो वान पिस छ, यो चाहिँ म जस्ट 300मा दिन्छु ल, 300मा एकदम राम्रो छ। यो रेडमा हो, मैले जमानामा पोखरा टुर जाँदाखेरि चाहिँ किनेको थियो। यो चाहिँ जस्ट 300 है, राम्रो छ, एकदम राम्रै छ। तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। फर्म चाहिँ अलरेडी ऊ छ यसमा, यो राम्रो छ, पछाडि यस्तो छ। यसमा पनि केही प्रब्लम छैन, त्यस्तो प्रब्लम चाहिँ छैन। यो 300मा दिन्छु है म। अब अर्को छ यो, यो वान पिस पनि एकदम राम्रै छ। मैले त भनिहालेँ नि, मेरो त ड्रेसहरू सबै पार्टी वेयर टाइपकै हुन्छ नि त। यस्तो छ है यो ड्रेस चाहिँ। यो चाहिँ मलाई एउटा साथीले गिफ्ट गरे हो, गिफ्ट गरे भन्नाले मैले किनेको किन त, तर म साथीसँग गएर किनेको। यस्तो छ यो तलको डिजाइन चाहिँ यस्तो छ, यस्तो छ तलको डिजाइन, यो तलको डिजाइन हो। अनि माथि चाहिँ बाउला चाहिँ यस्तो छ, यो यस्तो छ, अनि यो बाउला चाहिँ यस्तो छ, यस्तो छ ल ड्रेस चाहिँ। यो चाहिँ म दिन्छु 500मा है, 500मा दिन्छु यो। अब छ अर्को, अर्को छ यो वान पिस छ एउटा। यो चाहिँ म 150मा दिन्छु ल। यो वान पिस चाहिँ, यो वान पिस चाहिँ म 150मा दिन्छु। बडीकन हो, राम्रो छ। मैले धेरै पहिलाको हो यो, त्यही भएर 150मा दिएँ। यो चाहिँ धेरै पहिला किनेको हुनाले चाहिँ म 150मा दिन्छु। राम्रो छ, देख्न सक्नुहुन्छ, यस्तो छ। यसमा मेरो फोटो छै छैन, छन् त छ, धेरै पहिलाको होला। गाइज यो चाहिँ 150मा है, राम्रो छ, बडीकन हो, एकदम राम्रो छ। अनि मसँग छ, अनि गाइज मसँग चाहिँ यो चाहिँ सेटमा छ। यो चाहिँ स्कर्ट हो, यो स्कर्ट हो, अलिकति गेजङ गुजुङ देख्दैछ। यो स्कर्ट हो, राम्रो देख्छ, तर यसले चाहिँ बडी चाहिँ एकदम राम्रो देख्छ। यो स्कर्ट हो, अनि यो चाहिँ माथिको हो, यो चाहिँ माथिको हो। पछाडि चाहिँ यसरी चेन लगाउने छ, चेन लगाउँदा चाहिँ राम्रो देख्छ। बडी चाहिँ एकदम राम्रो देखाउँछ, बडी राम्रो हुनेहरूलाई चाहिँ, बडी राम्रो हुनेहरूलाई सबैलाई राम्रो देखाउँछ, देखाउनु त। ए हो गाइस, ए हो, यो र यो सेट हो। यो चाहिँ म 250मा दिन्छु ल, होइन होइन 200मा दिन्छु म, 200मा ल। यो चाहिँ ए यति नै हो गाइज मसँग भएको ड्रेस चाहिँ अहिलेको लागि चाहिँ। सबैजनाले एकदम मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, सबैजनाले कमेन्ट गर्नुहुन्छ, केमा डिएम गर्ने गर्ने होला भन्नुहुन्छ। मेरो चाहिँ थ्रिफ्ट विथ दिपु भन्ने आइडी छ होइन, मैले तपाईँहरूलाई त्यहाँ स्क्रिनसट पनि राखिदिन्छु, हेर्नु होला। अनि त्यो सबैजनाले चाहिँ फर्स्टमा चाहिँ स्क्रिनसट गरेर प्राइस कति हो भिडियोमा नै हेर्नु होला, किनकि मलाई थाहा हुँदैन धेरैको, म भिडियोमा भन्छु बट बाहिर गइसकेपछि चाहिँ मलाई त्यो यादै हुँदैन कि कतिवटा ड्रेसको याद गर्नु। अनि त्यही भएर सबैजनाले चाहिँ आफै प्राइस हेरेर स्क्रिनसट गरेर अनि मलाई चाहिँ राखिदिनु चाहिँ नभन्नु ल, म कसैलाई राखिदिन चाहिँ सक्दिनँ, किनकि जसले फर्स्टमा पेमेन्ट गर्नुहुन्छ म चाहिँ उहाँहरूलाई दिन्छु। अनि त्यही नै हो गाइज। अझै अझै तपाईँहरूलाई कस्तो कस्तो ड्रेसहरू चाहिएछ मलाई म्यासेज गर्नु होला, त्यो ड्रेसहरू चाहिँ फेरि पनि म पार्ट 3 लिएर आउनेछु। अहिलेको लागि चाहिँ यति नै। आज चाहिँ धेरै नै भयो होला सायद, लुगाहरू एकदम धेरै छ होइन, एकदम धेरै नै छ। त्यही भएर सबैजनाले चाहिँ यदि मन पऱ्यो भने चाहिँ मलाई छिटो छिटो डिएम गर्नु होला, अनि त्यसपछि म चाहिँ सबैजनालाई प्रोभाइड गर्नेछु। भ्याएसम्म चाहिँ सबैको म्यासेज रिप्लाई गर्नेछु, तर भ्याएन भने चाहिँ कोही पनि नरिसाउनु होला। अनि त्यही नै हो guys, thank you so much for watching my live. Please subscribe गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि म चाहिँ थर्डमा चाहिँ केही सरप्राइज लिएर आउनेछु। अनि मेरो डिसेन्ट सब्सक्राइबरहरूलाई चाहिँ म गिफ्ट ह्याम्पर पनि गर्नेछु। त्यही नै हो गाइज, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यही भन्दै अहिले चाहिँ म यहाँबाट छुट्टिन्छु। Thank you guys, love you all.